बेबोको कुरा सुनौ है साथीहरू।
प्यान्टहरू राखेको थिएँ, जसको चाहिँ प्राइस अलिकति एक्सपेन्सिभ नै थियो नि त। तर त्यसपछि चाहिँ मैले यो प्यान्ट राखेँ अनि यो प्यान्ट राखेँ जसको चाहिँ प्राइस अलिकति रिजनेबल थियो।
आखिर कसले दियो धम्की बेबोलाई?
अनि त्योभन्दा मैले अर्को सस्तो वाला लुगा पनि राखेको थिएँ होइन। अब यो मेरो लुगा बेच्ने ठाउँ हो साथीहरू, मैले कपडाहरू सस्तोदेखि महँगो खालखालको राख्छु नि त, तर त्यसमा तपाईँहरू आएर मसँग झगडा खेल्ने होइन नि त। हजुरहरूलाई कपडा मनपर्छ आएर वाट्सएपमा मेसेज गर्नुहुन्छ, कति भन्नुहुन्छ, अब प्राइस त मैले भन्न पाउनु पर्यो नि त, मेरो लुगाको दाम त मैले भन्न पाउनु पर्यो। अनि मैले यति भन्छु, ए बा मसँग किन बाज्नु भएको, प्लिज मसँग कपडा किन्ने बेच्ने रिप्लाई गर्ने टाइम छ, तर त्यो झगडा खेल्ने टाइम छैन क्या, बुझ्नु भएन।
गरी खान पनि गाह्रो छ हौ साथीहरू।
नगर्नु व्यापार गर्न थालिसकेपछि मैले कपडाको प्राइस त भन्न पर्यो नि त। यति पैसामा त म केल्मीको ब्रान्डको लुगा लाउँछु। अनि एउटा कुरा है साथीहरू, मैले सस्तो लुगा पनि राखेको हुन्छु, त्यो त कसैले सोध्नुहुन्न। अनि त्यो जुन कपडा चाहिँ महँगो छ त्यो चाहिँ सारा संसारले सोध्नुहुन्छ। आखिर तपाईँहरूलाई मन पनि त त्यो महँगै राम्रै लुगा मन पर्दो रहेछ नि त। लुगा चाहिँ राम्रो मनपर्ने अनि प्राइस चाहिँ मन नपरेर अनि मसँग बाज्नु त। बेच्ने मान्छेले त 100देखिको लाखौँ पर्ने लुगा राख्छ नि त, त्यसको मतलब यो होइन कि त्यो लाख पर्ने लुगा पनि तपाईँले किन्नै पर्छ भन्ने होइन नि त। जुन कपडा चाहिँ तपाईँलाई त्यो एक्सपेन्सिभ पर्यो त्यो कपडा हजुरहरूले मार्केटमा कहाँ देख्नु भएको छ? यदि तपाईँले देखिहाल्नु भएको होला एक दुईवटा स्टोरमा, तर तपाईँले त्यहाँ सोध्नुभयो भने त्यसको पनि प्राइस त्यति नै हो क्या। लुगा चाहिँ मनपर्ने एकदमै एक्स्ट्रा, कसैसँग लाउँदाखेरि नजुत्ने, एकदमै युनिक टाइपको खतरा अनि महँगो भयो भनेर चाहिँ मसँग झगडा खेल्न खोज्नु त।
यस्तै हो मान्छेहरूको,
हामीले कपडाको भिडियो राख्छौँ अनि वाट्सएपमा आएर यसको प्राइस कति हो भन्नुहुन्छ नि, हामीले यति हो भन्छौँ होइन। अनि त्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ लास्टै एक्सपेन्सिभ भन्दाखेरि ठिक छ त, त्यो त भन्न पाउनु भयो। अब एक्सपेन्सिभ भएपछि त एक्सपेन्सिभ भन्न पाउनु भयो, त्यसमा त हामीलाई केही नै कुनै पनि प्रकारको दुःख मन नराम्रो लाग्ने भन्ने कुरै हुँदैन साथीहरू।
त्यही त भनेको।
तर मलाई एकदमै हाँसो लाग्ने कुरा चाहिँ के भने कसले लाउँछ यस्तो लुगा? ए बाबु तपाईँलाई पनि त्यो लुगा मन परेरै सोध्न आउनु भएको, बुझ्नुभयो नि। तपाईँलाई त्यो लुगा मन पर्यो अनि सोध्न आउनुभयो अनि महँगो भयो अनि त्यसमा त तपाईँ मसँग न्यु खोज्नुहुन्छ, कसले लाउँछ यस्तो लुगा, यस्तो यो के अरे यत्रो पैसामा त केल्मीको ब्रान्डेड लुगा आउँछ भनेर बाज्नुहुन्छ। त्यो तपाईँले भन्नै पर्दैन क्या, त्यो लुगा तपाईँलाई पो मन परेन त। तर सबै मान्छेको ड्रेसिङ सेन्स तपाईँसँग मिल्छ भन्ने पनि हुँदैन नि त। तपाईँले आएर मेरो मेसेजमा यस्तो घिनलाग्दो लुगा कसले लाउँछ होला भनिसक्दाखेरि त्यो कपडा हामीसँग सोल्ड आउट पनि भइसक्यो क्या। अब त्यो सुँगुर बाख्रा कुखुराहरूले त लाएनन् होला, त्यत्रो पैसा हालेर त त्यो कुखुराहरूले किनेनन् होला। मान्छेहरूको आफ्नो आफ्नो कपडा लाउने तरिका हुन्छ, कसैलाई त्यो च्यातेको चुत्तेको एकदमै कस्तो हुन्छ भने अब के भन्छ ग्रन्स रन्स मनपर्छ भने कसैलाई एकदमै बेलुनै फुलेको जतिको ब्यागी मनपर्छ भने कसैलाई चुज मन पर्ला होइन, चुज प्यान्टहरू मन पर्ला, कसैलाई सिम्पल मन पर्ला, सबैको आफ्नो आफ्नो तरिका हो। यदि त्यो प्यान्ट तपाईँलाई मन परेको छैन भने तपाईँ सोध्न किन आउनुभयो, यसको दाम कति हो भनेर सोध्न किन आउनुभयो, कुरा त त्यो छ नि त। अनि ल ठिक छ सोध्नुभयो, मैले दाम भनिदिएँ, अब त्यो तपाईँले किन्न
यस्तै हो साथीहरू, नेपालमा केही गरी खान्छु भन्ने मान्छेहरूलाई पनि बस्न खान नदिने अवस्था छ क्या हालसाल। कस्तो छ भने कोही चाहिँ अगाडि बढिरहेको छ, अब अहिले त सबै कुरा अनलाइनबाट हुन्छ होइन, गरिरहेछ भने ठ्याक्क त्यसलाई चाहिँ गिराउने खसाउने होइन, त्यसको व्यापार बिजनेस चाहिँ कसरी डामाडोल गर्ने, मान्छेको दिमाग त्यतातिर जान्छ क्या। हामीले पनि उसको देखिसकेपछि त्यो तरिकाले व्यापार बिजनेस अगाडि बढाउनुपर्छ भन्ने छैन कि त्यसको चाहिँ हामी कसरी बिगारिदिउँ, त्यसमा स्क्यामिङ गरेर हुन्छ कि होइन, विभिन्न खालको क्या। अहिले त्यो प्रवृत्ति नै त्यस्तै छ। बिचरा बेबो तनावमा प्राइस सोध्नुहुन्छ, ठिक छ यति प्राइस भनेपछि त्यो प्राइस तपाईँले तिर्न सक्नुहुन्छ भने लिनुहोस्, होइन भने गाली गलौज चाहिँ किन गर्नु, होइन त साथीहरू? अनि बिचरा भर्खर भर्खर त उसले स्टार्ट गरिरहेको छ, कति दुःख दिएको। सुरुमै उसले आइडी खोल्ने बित्तिकै त अर्को आइडी खुलिसकेको थियो, स्क्यामिङ सुरु भइसकेको थियो। त्यहाँको उनीहरूले देखाउने लत्ता कपडाहरू जुन छ त्यो नयाँ आइडी खोल्ने त्यो स्क्यामरले चाहिँ उता देखाउने अनि यति यति ल्याऊ भन्ने, त्यसरी स्क्याम सुरु भइसकेको थियो। अहिले बुढाको अचारलाई हेर्नु न कति गाह्रो छ। त्यसै गरी धेरै अनलाइन बिजनेस व्यापार गर्ने मान्छेहरूलाई चाहिँ निकै मतलब झुक्क्याइराखेको छ। व्यापार बिजनेस गर्नेहरूको आइडी खोलेर सर्वसाधारणलाई चाहिँ झुक्क्याएको छ क्या। पैसा लुट्ने भनेको त सर्वसाधारणबाट हो नि त। अब जुन ब्रान्ड चलिरहेको छ त्यसको चाहिँ टक्क लाएर यता खोल्ने आइडीहरू अनि टक्क मान्छेहरूलाई उल्लु बनाउने, पैसा स्क्यामिङ गर्ने, आफू धनी बन्ने, यही प्रचलन छ। र बेबो बिचरा उसको पनि त्यस्तै भएको थियो क्या। अब हुँदा हुँदा म्यासेजमा आएर झगडा गर्न थालिसके। यो कहाँसम्मको हो क्या, लाज लाग्दैन? मनपर्छ भने लिनुहोस्, मन पर्दैन भने नलिनुहोस्, गाली गर्नु चाहिँ किन? मान्छेहरूको बेहोरा त। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू? त्यस्तै होइन त कुरा? सो यस त्यस्तै हो, जस्तो मनमा लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। बेबोको कुरा सही छ कि त्यो गाली गर्ने मान्छेको? So thanks for watching this video guys. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ।